सर्वप्रथम त जति पनि दार्चुलाको पुल बनाउनका निमित्त देशमा रहेर देश बाहिर रहेर निस्वार्थ भावनाले सहयोग गर्नु भएको छ, सहयोगदाताज्यूहरूलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै।
अनि सँगसँगै अहिले चाहिँ यस्तो छ क्या, यो दार्चुलाको पुलको लागि भनेपछि मैले अस्ति मेरो जिल्लामा भेटेँ, उहाँहरू बुवा र छोरी हुनुहुन्थ्यो। बिचरा त्यो आफूले खाजा खान राखेको पैसाहरू जुटाएर बुवा र छोरी मिलेर 1300 रुपियाँ गर्नुभएको थियो क्या।
हजुर,
त्यो पनि सबैभन्दा मलाई यति धेरै ठुलो लाग्यो कि होइन, अङ्कमा कम होला तर त्यो दान गर्ने मन भावना यति ठुलो लाग्यो कि।
भावना होइन, जुन चोखो।
अनि मैले त्यत्तिकै त्यो यस्तो गरेर राखेको छु त्यो पैसा चाहिँ होइन, म वहीँ गएर दिन्छु भनेर।
हजुर हजुर हजुर
अनि त्यसरी सबै जिल्ला जिल्लाले पनि आफ्नो तरिकाले उठाइरहनु भएको छ। जस्तै अहिले यहाँ गोर्खाले पनि हामी सल्लाह गर्दैछौँ भन्दै हुनुहुन्छ। जिल्ला जिल्लाले अनि बाहिरबाट लगभग हामीलाई 80-85 लाख जति चाहिँ हामी आर्थिक कलेक्सन भइसकेको छ सहयोगीदाताज्यूहरूबाट होइन।
हजुर
अनि यसमा धेरैजनाले चाहिँ आलोचना यस्तो हुन्छ, पक्ष र प्रतिपक्ष त भइहाल्छ होइन। प्रतिपक्षले चाहिँ के भन्नुभएको छ भने जहिले हर्केको टिमले चाहिँ मागेरै सघाउने भयो, मागेरै घर चलाउने भयो।
हजुर एकदम।
मलाई पनि त्यही आउँछ कि, किनभने म पनि त्यो अभियानको क्रममा जाँदाखेरि बिरामी भेटिन्छ होइन, घरै नभएकोहरू भेटिन्छ, अनि माया लाग्छ, लु है भन्छु, ल अब हर्केको माग्ने पार्टी टिम होइन, मेरो त नाम झन् के के छ के के राखिदिनु भएको छ।
हजुर
अनि आरोप लाउनेले चाहिँ जे पनि लाग्यो, लाउन पाइयो।
हजुर
अब आरोप लाउनेलाई झन् विशेष धन्यवाद दिन चाहन्छु, उहाँहरूले आरोप लाउनु भएको छ र झन् हामी अघि बढ्न सजिलो भएको छ होइन।
हजुर, असाध्यै राम्रो। हजुर,
अनि अर्को कुरा चाहिँ त्यहाँको जति पनि सहयोग उठेको रकमको पारदर्शिता चाहिँ हामीले त्यहाँ चाहिँ विदेशको जस्तो क्या, अहिले चाहिँ नेपालमा त्यो के भन्छ नि शिलालेख के के भन्ने छ, हाम्रोमा चाहिँ त्यो हुँदैन। सहयोगीदाता र त्यहाँ श्रमदान गर्नेहरूको नाम चाहिँ त्यहाँ क्युआर राखिदिएको हुन्छ, अनि क्युआर उ गर्ने बित्तिकै, स्क्यान गर्ने बित्तिकै सर र कसले श्रमदान गर्नुभएको छ, कसले कति सहयोग गर्नुभएको छ त्यहाँ सबै देखाइहाल्छ। त्यस्तो त्यो हाम्रोमा त्यो बरु आफ्नो जान्छ, त्यहाँबाट आएको खाने भन्ने चाहिँ कोही पनि त्यस्तो हाम्रो टिममा चाहिँ छैन। त्यो पारदर्शिता चाहिँ हामी छर्लङ्गै गर्छौँ।
यसमा ग्यारेन्टी दिन सक्नुहुन्छ?
यसमा त हामी एकदम ग्यारेन्टी नै त्यस्तो छैन। हाम्रो टिममा जति पनि छौँ नि, जस्तै सहकोषाध्यक्ष हाम्रो जितेन बान्तवाजी हुनुहुन्छ, उहाँकोमा पनि टन्नै सहयोगहरू उठ्छ क्या, उहाँले पनि दिइराख्नु भएको छ, सबै पारदर्शिताकै रूपमा दिइराख्नु भएको छ। हाम्रोमा अहिलेसम्म यो आर्थिक विषयमा त्यस्तो नराम्रो चाहिँ के पनि भएको छैन, सबै पारदर्शिता रूपमै आइरहेको छ।
हजुर, असाध्यै।
यो भन्न चाहन्छु है, धेरै आरोप पनि नलगाउनु होइन।
त्यो दर्शकवृन्दहरू उहाँको अनुभव तपाईँले सुनिहाल्नुभयो, उहाँहरूको ग्यारेन्टी पनि तपाईँले सुनिहाल्नुभयो र साँच्चीकै हरेक चिजको डेटा छ, तपाईँले चाहेको खण्डमा देख्न सक्नुहुन्छ र त्यसरी खाने मनसाय भए अस्ति नै खाइसक्थे, तर उहाँले जुन काम गरेर देखाउनु भएको छ यसमा यहाँहरूले त्यस्तो साह्रो धेरै नेगेटिभ सायद नगर्दा हुन्छ। किनभने एउटा उखान छ, सके सफा गर, नसके फोहोर नगर।
नगर।
त्यसकारण सक्छ तपाईँहरूले यो देश विकासको लागि बल्ल त एकजना व्यक्ति र उहाँको साथमा उहाँहरू जस्तो सहपाठीहरू अगाडि बढ्दै हुनुहुन्छ, यो देश र यो जनतालाई सेवा गर्नुपर्छ भनेर आइरहनु भएको छ। यस्तो व्यक्तिहरूलाई त तपाईँहरूले सम्मान होइन, साथ दिने, हौसला दिने पो गर्नुपर्छ। भर्खरै पलाउँदै गरेको मुनालाई तपाईँले निमुठी दिनुभयो भने तपाईँको हातमा फेरि त्यही थोत्रोहरू पर्छ र त्यो थोत्रो बाटो हिजोको दिनमा हामी हिँड्दै जाँदाखेरिमा खाल्टोमा खस्यौँ र त्यो खाल्टोमा खस्छ भनेर जाँदा जाँदै पनि फेरि हामीले त्यही बाटो दोहोऱ्याउने हो भने फेरि पनि हामी त्यही खाल्टोमा खस्छौँ। त्यसकारण आज मन्दिराजीको भावनालाई मैले यहाँ तपाईँहरूको बिचमा राख्न चाहेँ कि हौसला दिनुहोस् राम्रो काम गर्ने मान्छेलाई। तर कति मनकारी हुनुहुन्छ उहाँहरू कि तपाईँहरूको त्यो धारिलो धारिलो जवाफहरू, आवाजहरूलाई पनि उहाँहरूले औषधिको रूपमा लिनुभएको छ, किनभने औषधि पनि तितो त हुन्छ तर फाइदै गर्छ, त्यसरी लिनुभएको छ। महान हुन्छ उहाँहरू। र दर्शकवृन्दहरू, अब यसमा तपाईँहरू निर्धक्क हुनुहोस् कि महाकालीमा दार्चुलामा दुईटा मध्ये एउटा पुल बन्ने निश्चित छ, होइन त मन्दिराजी?
हजुर, सुरु अब 24 गते शिलान्यास नै हुँदैछ।
हजुर। अनि यसमा जुन श्रम गर्न चाहने दाताहरूको लागि उहाँहरूलाई केही क्राइटेरियाहरू छ भन्ने सुने, यसलाई थोरै केही थाहा छ भने बताइदिनुहोस् न, कसरी सहभागी हुन सकिन्छ, के के गर्नुपर्ने सिस्टम छ, थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई जो इच्छुक हुनुहुन्छ उहाँहरू पनि।
हजुर, सिस्टम चाहिँ अहिले शिलान्यासमा चाहिँ हामी कतिजना हुन्छौँ, अब थुप्रो ठाउँमा त गइसक्नु भएको छ होइन, काठमाडौँबाट धरानबाट त गइसक्नु भएको छ, टिमहरू पुगिसक्नु भएको छ।
हजुर,
अब यो शिलान्यास पछाडि श्रमदानको लागि जानको लागि चाहिँ हाम्रो धरानको टिमले उहाँहरूलाई नाम आफ्नो डिटेल्स पठाउनुपर्छ, आफ्नो नाम, नागरिकताको फोटोकपी अनि आफूलाई लाग्ने टी सर्टको साइज पठाएर अनि उताबाट आफ्नै नामको टी सर्ट बनेर आफ्नै साइजको आउँछ। अनि त्यसपछि अब कन्ट्याक्ट नम्बर दिने अनि त्यहाँबाट टिम छुट्याउनुहुन्छ कुन कुन टिम।
यो चाहिँ कहाँ दिने, कहाँ दिनुभयो?
यो चाहिँ हाम्रो धरानको टिम मात्रै भन्नुभएको छ मलाई। लगभग हाम्रो काठमाडौँबाट चाहिँ हाम्रो ललितपुर जिल्ला अध्यक्षज्यूले नै कलेक्सन गरेर अनि उता धरान पठाउनुहुन्छ होला।
हजुर, कुनै
हाम्रो ऋतुवर्धन सर हुनुहुन्छ, मिल्छ भने उहाँको नम्बर स्क्रिनमा राख्दा पनि मिल्छ है।
एकदम। दर्शकवृन्दहरू, यदि त्यहाँ तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने हामीले स्क्रिनमा सम्पर्क गर्ने नम्बर पनि दिनेछौँ, त्यहाँ सम्पर्क गरेर तपाईँहरू पनि जानुपर्ने हुन्छ। तर जाँदाखेरिमा चाहिँ थोरै राष्ट्रिय निकुञ्जको बाटो, जङ्गलको बाटो जानुपर्ने भएको कारणले गर्दा अलिकति होसियार भएर र बाइकमा होइन गाडीमै जाने सुझावहरू आएको छ, होइन त मन्दिराजी?
हजुर, गाडीमै जाने हो। त्यहाँ श्रमदानको लागि जाने टिमलाई चाहिँ जस्तै धरानबाट त्यो ग्रुप छुटाउँछ क्या, कुन कुन ग्रुप चाहिँ कहिले कहिले जाने भनेर।
हजुर
त्यो छुटाइसकेपछि आउन जान आफ्नो खर्च भयो, अनि बसमा जाने, अनि खलङ्गासम्म बसमा, अनि त्यस पछाडि चाहिँ खलङ्गादेखि फेरि हामी इन्डिया हुँदै जानुपर्छ।
हजुर हजुर हजुर
इन्डियाको बस चढेर 1.5 घन्टाको बस चढेर अनि त्यहाँ दार्चुला भन्ने ठाउँमा ओर्लिनु भन्नुभएको छ मलाई चाहिँ। म पनि जाँदैछु बसमै, त्यही भएर धारचुलामा, यता नेपालको दार्चुला, इन्डियाको धारचुला, अनि त्यहाँदेखि चाहिँ फेरि लगभग 2 घन्टाको चाहिँ पैदल यात्रा गर्नुपर्ने भन्नुभएको छ।
हजुर इन्डियामा दार्चुला, हजुर 2 घन्टाको पैदल यात्रा।
सबैजना राष्ट्रिय निकुञ्जहरू धेरै छ। योपालि जाँदाखेरि हामीले पनि बाघहरू देख्यौँ, भेट्यौँ होइन यात्रामा।
हजुर हजुर तपाईँ गएर नै आइसक्नुभयो?
हजुर, म त गएर आइसकेको छु।
एकचोटि गइसक्नु?
पहिला दार्चुलासम्म चाहिँ हामीले श्रमदानको प्रचार प्रसार अभियान चालेर आएको हो।
ए हजुर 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 हजुर
अहिले चाहिँ श्रमदानको लागि जाँदैछु, अनि साथमा त्यहाँ कमिटीहरू पनि गठन गर्छौँ हामी।
हजुर
अनि एकदमै आफ्नो सेफ्टी चाहिँ आफैले गर्नुपर्छ, त्यहाँ एकदमै गाह्रो छ पश्चिम एरिया, अनि त्यहाँ चाहिँ बाघहरू लाग्ने, त्यहाँ श्रमदान गर्ने ठाउँमै पनि बाघहरू जनावरहरू लाग्दो रहेछ क्या।
हजुर हजुर
अनि एकदम आफ्नो सेफ्टी चाहिँ आफैले गरेर जानु पर्यो।
हजुर एकदमै। त दर्शकवृन्दहरू, कसरी जाने यदि तपाईँहरू पनि श्रमदान गर्ने इच्छुक हुनुहुन्छ भने त्यसको बारेमा तपाईँहरूले जानकारी पाइसक्नुभयो छोटो मिठो रूपमा, र सम्पर्कको नम्बर हामी तल डिस्क्रिप्सनमा दिनेछौँ या हाम्रो स्क्रिनसटमा पनि आउनेछ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। र यति भन्दै अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ। तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ, हामी आभारी छौँ। धेरै व्यस्त हुनुहुन्छ र यति सानो उमेरमा पनि उहाँले देश विदेश र देश पूर्वदेखि पश्चिमसम्म लाग्नुभएको छ, श्रम दिनुभएको छ अनि यसरी लागिरहनु भएको छ। तपाईँले घर परिवारलाई कसरी म्यानेज गरिरहनु भएको छ? छोरी मान्छे हो होइन, जिम्मेवारी अत्यधिक हुन्छ, पुरुषहरू त बाहिरको मात्र काम भन्ने हुन्छ, तर महिलालाई त बाहिर पनि भित्र पनि दुवै ठाउँमा काम गर्नुपर्ने हुन्छ।
हजुर।
र हुन त सृष्टि सुरुवात हुँदा यो पुरै सृष्टिलाई महिलाहरूले नै परिचालन गर्नुहुन्थ्यो अरे, र महिलाहरूलाई मनको धनी पनि भनिन्छ अनि सहनशक्ति अत्यधिक हुने भएको कारणले गर्दाखेरिमा धरतीको रूपमा पनि लिइन्छ होइन।
हजुर। हजुर।
त्यसको बावजुद पनि कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर।
घर परिवार पनि हेरिरहनु भएको छ, देशको लागि पनि समय दिइरहनु भएको छ। म यो किन सोध्दैछु भने धेरै नेपाली दिदीबहिनीहरू, आमाहरू होइन, उहाँहरू सबैजना इच्छुक हुनुहुन्छ, त्यो समय म्यानेज गर्न नजानेको कारणले गर्दाखेरिमा इच्छा भएर पनि लाग्नु पाउनु भएको छैन।
हजुर। हजुर।
त्यसमा थोरै तपाईँले बताइदिनुहोस् न।
इच्छा त आज पनि है हाम्रोमा दिदीबहिनीहरू धेरै कम हुनुहुन्थ्यो। जहाँ जाँदा पनि यो कुरामा चाहिँ मलाई दुःख लाग्छ क्या।
हजुर एकदम, हजुर
हाम्रो दिदीबहिनीहरू जस्तै हजुरहरू आफै पनि उहाँहरूलाई टाइम दिने गर्नु क्या, जस्तै छोरी मान्छेको पनि आफ्नो इच्छा हुन्छ, सपना हुन्छ होइन।
हजुर हजुर
मलाई यो टाइम म्यानेज गर्न चाहिँ कसरी सजिलो भयो भने मैले चाहिँ बिहे गर्नुभन्दा अगाडि नै मेरो हस्बेन्डलाई मैले सबै कुरा राखेको, पहिल्यै मैले चाहिँ क्लियर नै गरिसकेको कि।
हजुर पहिले शर्त राख्नु। हजुर
मलाई चाहिँ राजनीति सम्बन्धी एकदमै इच्छा भएको होइन।
हजुर
अहिले म सिक्दैछु र पनि एकदमै सानै उमेरदेखि मलाई यो राजनीति चाहिँ एकदम इच्छा लागेको कि गर्नुलाई। अनि त्यो सन्दर्भमा अनि मैले पनि हस्बेन्डसँग बिहे गर्नुभन्दा अगाडि सबै कुरा क्लियर गरेँ। म त्यतिखेर पनि यो सामाजिक काममा बाहिर बाहिर हिँडिराख्नु पर्ने हुन्थ्यो, अनि अब म त हिँड्नु पऱ्यो, जान दिनु पऱ्यो।
हजुर
अब मैले बिहे गरे पछाडि म घरमा मात्रै सम्हालेर म त बस्न सक्दिनँ होइन, मलाई बानी परिसकेको छ, यो समाजसँग भिडिसकेको छु नि त। अनि उहाँसँग सबै कुरा क्लियर गरिसकेपछि अनि हामीले बिहे गऱ्यौँ। बिहे गरिसकेपछि मलाई चाहिँ अहिले एकदम सजिलो छ क्या, जस्तै यो राजनीति फिल्डमा भयो होइन। अनि मेरो घर परिवार अहिले मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ र पनि म कहिलेकाहीँ त 1.5-2 महिना नै म घर बाहिर हुन्छु क्या, मेरो घर परिवार।
हजुर हजुर त्यतिखेर कसले हेर्नुहुन्छ घर?
अनि त्यतिखेर यस्तो छ, मेरो चाहिँ सासू ससुरा सबैबाट मलाई साथ सपोर्ट छ, उहाँहरूले आफै घर सम्हालिराख्नु भएको छ।
हजुर
अनि मेरो सानो बेबी छ, अनि बेबी चाहिँ मैले माइतीको मम्मीसँग छोडेको छु, मम्मीले हेरिदिइराख्नु भएको छ।
हजुर
अनि यो खर्च यताउतिमा पनि सोध्नुहुन्छ क्या, काम पनि केही गर्दैन होइन, फेरि अब राम्रै खाएको छ, राम्रै लगाएको छ, फेरि देशव्यापी हिँडिरहेछ भनेर पनि धेरैले सोध्नुहुन्छ।
हजुर
यसमा चाहिँ मेरो हस्बेन्ड अनि मेरो भाइ बहिनीले मलाई आर्थिक सहयोग चाहिँ गरिराखेको छ। त्यही भएर चाहिँ मेरो चाहिँ दुईपट्टि नै माइती अनि घर परिवार दुईपट्टि नै फुल सपोर्ट गर्नुहुन्छ।
हजुर म्यानेज भइरहेको छ।
त्यही भएर चाहिँ मलाई म्यानेज गर्न पनि सजिलो भइरहेछ अनि देशव्यापी हिँड्न पनि सजिलो भइरहेछ।
हजुर
अनि म सबैलाई भन्छु क्या, जस्तै हजुरहरू जस्तो दाजुभाइहरूलाई म भन्छु क्या, छोरी मान्छेको पनि सपना हुन्छ क्या, होला सबैमा राजनीति गर्ने इच्छा नहोला होइन, तर आफू खुलेर केही गर्ने मन सपना हुन्छ क्या।
हजुर
मलाई चाहिँ पहिल्यैदेखि यो समाजसेवा अनि यो राजनीति क्षेत्रलाई चाहिँ अगाडि बढाउन मन थियो।
हजुर
अहिले चाहिँ सबै दुईपट्टिकै सपोर्ट भएपछि मलाई एकदम सजिलो भइराखेको छ।
एकदम
र एकदम घर व्यवहार पनि मैले यता मिलाइराखेको छु क्या। फेरि मैले आफ्नो बुवा आमा सासू ससुरा सबैलाई जे सबै एकदमै राम्रो छ मेरो चाहिँ घर परिवार अनि यो बाहिर सबै एकदम माहौल मिलेको छ।
हजुर हजुर असाध्यै राम्रो। त दर्शकवृन्दहरू, तपाईँहरूले बुझिहाल्नुभयो कि वास्तवमा परिवारको ठुलो सपोर्टिङ चाहिन्छ र परिवारको सपोर्ट भयो भने साँच्चीकै नहुने कुरा केही पनि छैन। त्यसरी म्यानेज गर्नुभएको छ र यही चिजलाई तपाईँहरूले पनि म्यानेज गरेर समय निकालेर अब देशको लागि उठ्नुहुन्छ, अगाडि बढ्नुहुन्छ भन्ने आशा राखेको छौँ। र यसै क्रममा म अर्को एउटा कुरा तपाईँसँग सोध्न चाहन्छु कि हाम्रो सभापतिज्यू जो सत्य तथ्य असाध्यै बोल्नुहुन्छ र बोल्दा बोल्दै कहिलेकाहीँ मानिसहरूलाई के लाग्छ कि उहाँले धेरै बोल्दै हुनुहुन्छ, होइन, अलिकति हेर्दै जाँदाखेरिमा अहङ्कारी पनि हो कि जस्तो पनि जनताहरूले फिल गर्ने गरेको छ।
हजुर हजुर।
यो विषयमा तपाईँले जनतालाई प्रश्न पारिदिनुहोस् न कि उहाँ साँच्चैकै अभिमानी हुनुहुन्छ कि अहङ्कारी हुनुहुन्छ कि मनकारी हुनुहुन्छ कि होइन, के हुनुहुन्छ र उहाँमा त्यस्तो भाव किन आइरहेछ, किन त्यस्तो गर्नु पर्यो, तपाईँलाई थाहा छ भने बताइदिनुहोस् न एकचोटि जनताहरूलाई।
यो विषयमा चाहिँ यस्तो छ, अहङ्कारी भन्दा पनि उहाँ एकदमै देशभक्ति हुनुहुन्छ सबैभन्दा पहिलो कुरा चाहिँ है।
हजुर हजुर
मैले उहाँ जतिको चाहिँ अहिलेसम्म कोही देखेको पनि छैन क्या देशभक्ति नेता, हामी सिधै भन्छौँ होइन।
हजुर हजुर एकदम
अनि उहाँले बोल्ने लेख्ने कुरामा चाहिँ मलाई पनि यति धेरै फोन म्यासेज आउँछ, जसले पनि फोन गर्ने म्यासेज गर्ने, तपाईँ त नजिक हुनुहुन्छ, तपाईँको कुरा त सुन्नुहुन्छ, तपाईँले कुरा राखिदिनु राखिदिनु राखिदिनु, मलाई यति धेरै भन्नुहुन्छ क्या।
हजुर हजुर
अनि मलाई यस्तो लाग्छ मैले के चाहिँ भन्ने होला कि, जस्तै मैले अघि पनि भने हर्क साम्पाङको त समर्थक हो, तर कस्तो खालको समर्थक हो त? जस्तै हर्क साम्पाङले लेखेको स्ट्याटस मन पर्दैन, हर्क साम्पाङले बोलेको बोली मन पर्दैन, हर्क साम्पाङले गरेको काम मन पर्दैन होइन, अनि कस्तो खालको समर्थक?
हजुर हजुर
कमसेकम समर्थक भएपछि त राम्रो नराम्रो केलाउनु त पर्छ, तर उहाँले नराम्रो गर्नु भएको छ चाहिँ मलाई लाग्दैन क्या। मैले सबैलाई यही भन्छु, सत्यको पक्षमा बोल्ने चाहिन्छ क्या मान्छे।
हजुर
जस्तै अहिले यो देशमा यो देश विकास गर्नुपर्छ, यो माटो बचाउनुपर्छ भनेर कसले बोल्छ?
एकदम हो
कति सयवटा हाम्रो पार्टी छ नेपालमा, त्यो पार्टीको कुनै पनि नेताले बोलेको मैले देखेको पनि छैन, सुनेको पनि छैन।
एकदम
उहाँ एक्लै बोलिराख्नु भएको छ, अनि उहाँ सँगसँगै म पनि बोलिरहेको हुन्छु क्या। उहाँको अब चेला भइयो नि त होइन। म अहिले चाहिँ म अलि स्ट्याटस लेख्ने होइन, हाम्रो राजा सरलाई पनि थाहा छ, अलिकति धेरै बोल्ने भइरहेको छु। अनि मलाई इनबक्समा पठाउँछ क्या, तपाईँ पनि हर्क साम्पाङ जस्तै धेरै बोल्न थाल्नुभयो, जे पनि लेख्ने जे पनि बोल्ने होइन, मलाई पनि त्यसो भन्नुहुन्छ। म चेला नै उहाँको हो, मैले सत्य त बोल्नु पऱ्यो नि त, थाहा भएको कुरा होइन, चेतावनी त दिनु पऱ्यो नि त, नराम्रो गर्न लागेको छ भने यो त नगरे हुँदैन भन्न त पाइयो नि त होइन।
हजुर एकदम
एक त हामी फेरि प्रतिपक्षमा छौँ अहिले सरकारदेखि होइन, त्यो हिसाबले हर्क साम्पाङले लेख्नुभएको स्ट्याटस, हर्क साम्पाङले बोल्नुभएको जुन शब्दहरू तपाईँहरूलाई मन पर्दैन भने त्यो सबैलाई छोडिदिनुहोस्।
हजुर
अनि हर्क साम्पाङको सङ्घर्ष त्यो 15 वर्ष अगाडिदेखिको त्यो एक्लैले गरेर आउनुभएको सङ्घर्ष, हर्क साम्पाङको त्याग होइन, हर्क साम्पाङले गर्नुभएको कामलाई हेर्नु क्या, त्यो बोल्यो स्ट्याटस लेख्यो त्यो कुरालाई फालेर त्यो सङ्घर्षको दिनहरू हेर्नु त एक्लै कति दुःख गरेर आउनु भएको छ। उहाँ त्यति धेरै दुःख गरेर आउनु भएको छ र त तपाईँ हाम्रो भेट भएको छ, हामी पनि है हाई हाई हुन पाएको छ, श्रम संस्कृति पार्टीको समर्थक होइन, श्रमदाता भन्न पाएको छ।
हजुर
उहाँले गर्दा हो नि त यो सबै then त उहाँको हो नि त।
असाध्यै
त्यही भएर म चाहिँ यही भन्न चाहन्छु, तपाईँहरूले आलोचना भन्न पनि सक्नुहुन्छ भने चाहिँ साथ सपोर्ट दिनु होला र उहाँको काम र सङ्घर्ष, देशप्रतिको त्यागलाई चाहिँ मध्यनजर गरेर यो स्ट्याटस के बोल्नुहुन्छ के लेख्नुहुन्छ यो चाहिँ सबै नै ब्याक गराएर उहाँको सङ्घर्षलाई बुझेर मात्रै हेरिदिनु होला र समर्थन गरिदिनु होला भन्न चाहन्छु।
एकदम। त दर्शकवृन्दहरू, उहाँको मुखबाट प्रतिनिधि हुनुहुन्छ उहाँको मुखबाट तपाईँले सुनिहाल्नुभयो होइन। र यसमा म एउटा कुरा के जोड्न चाहन्छु भने अनुशासन बिनाका लोकतन्त्र होस् कि प्रजातन्त्रको कुनै अर्थ छैन। यो देशमा आज यो चिज बिर्सिरहेको छ। प्रजातन्त्र आयो, लोकतन्त्र आयो, यसको खुसियालीमा मान्छेहरूले आफ्नो अनुशासनै गुमाएका छन्। जसले जसलाई जे भने पनि हुने, मर्यादा पनि थाहा छैन, संस्कृति पनि थाहा छैन, होइन, के बोल्नु हुने के बोल्नु नहुने नैतिक शिक्षा पनि थाहा छैन। यस्तो अवस्थामा पुगेको छ यो पछिल्लो चोटिको समयहरूमा। र यसले गर्दाखेरिमा खुल्ला लगाम बिनाका घोडाको कामै छैन र साँडेको पनि कहीँ कामै आउँदैन, किनभने खुल्ला रहन्छ। त्यसकारण यो चिजमा विचार गर्दै तपाईँले आफ्नो वाक स्वतन्त्रतालाई सदुपयोग गर्नुहोला। त यति भन्दै अर्को म प्रश्न तपाईँसँग फेरि गर्नु मन लाग्यो। धेरै रमाइलो कुरा सुनाइरहनु भएको छ, एउटा एकदमै जनताहरूलाई चाहिँ जुन खुल्दुरी छ त्यो निरन्तर दिँदै जानुभएको छ होइन।
हजुर
यसै क्रममा म अर्को सब्जेक्ट तपाईँसँग सोध्न चाहन्छु कि हाम्रो माननीय हर्क साम्पाङज्यू भन्नुहुन्छ अबको सरकार यस्तो हुनुपर्छ जुन सरकारलाई जनताले छुनु पाउनुपर्छ होइन, छुन सक्ने सरकार हुनु पर्यो, हेर्न सक्ने बोल्न पाउने सरकार हुनु पर्यो।
हजुर, छुन सक्ने सरकार।
यो चिजलाई उहाँले कतिको सार्थक बनाउँदै हुनुहुन्छ त? यो किन म सोधिरहेको छु भने उहाँले जुन धरानमा उहाँ बस्नु हुँदाखेरिमा संसद खुल्नुभन्दा अगाडिको कुराहरू, उहाँलाई चाहिँ भेट्न जानको लागि धेरै प्रशंसकहरू, पत्रकार महोदयहरू, शुभचिन्तकहरू जानु हुँदाखेरिमा कतिलाई उहाँले समय नै दिनुहुन्न अरे होइन।
हजुर
उहाँलाई अहिले सिधा यतिसम्म कि उम्मेदवारज्यूहरूले पनि उहाँसँग प्रत्यक्ष कुरा गर्नु पाउनुहुन्न।
हजुर
अब उहाँले भन्नुभएको छ छुन पाउने सरकार, बोल्न पाउने सरकार, तर यहाँ त कुरा बाजियो नि त कि आपसमा यी आफ्नै पार्टीभित्रकै सांसदजीहरू, उम्मेदवारजीहरू होइन, प्रशंसकहरूको बिचमा यो ग्यापिङ भइरहेछ, त यो थोरै फरक परेको जस्तो फिल हुँदैन?
हजुर,
के भन्नुहुन्छ यो विषयमा, जनतालाई बताइदिनुहोस्।
यो विषयमा त यस्तो हो, म पनि उहाँलाई भेट्न धरानमा 3 दिन बसेँ, 3 दिनमा पनि मैले उहाँसँग भेट्ने टाइम पाइनँ क्या, यति धेरै बिजी है। अनि फेरि यस्तो छ, उहाँले आफै भन्नुभएको नि त छुन सक्ने सरकार, बोलाउँदा बोल्न सक्ने सरकार होइन, त्यसो भन्नुभएको छ। अनि त्यसको ठ्याक्कै विपरीत चाहिँ कसरी भयो भने उहाँले चाहिँ कामलाई यति धेरै फोकस गर्नुहुन्छ कि उहाँसँग एक सेकेन्ड पनि हुँदैन कि अहिले काठमाडौँमा हुनुहुन्छ यस्तै नै हो भेट्ने मान्छे, बरु अहिले चाहिँ अलिकति टाइम दिनुभएको छ।
हजुर
त्यतिखेर चाहिँ सबैजनालाई चाहिँ त्यो चुनाव प्रचार प्रसारको बेला नै भेट्नुपर्ने क्या। फेरि चुनाव प्रचार प्रसारमा त उहाँ आफै नै प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो, उहाँले त प्रचार प्रसार गर्नु पर्यो होइन, जित्नु पर्यो।
हजुर
हाम्रो श्रम संस्कृति पार्टीमा त जसले जित्नु भए पनि उहाँले जित्नु भएको जस्तो त हुँदैन थियो नि त, मेन त उहाँले नै जित्नुपर्ने थियो। त्यो गर्दाखेरि त्यो कुराले गर्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ के ग्यापिङहरू चाहिँ भएको थियो कि। अनि मलाई धेरैले भन्नुभयो तपाईँहरूको त कस्तो नेता हो भन्दाखेरि चाहिँ बोलाउँदा बोल्न सक्ने, के अरे छुन सक्ने सरकार भन्ने, भेट्न जाँदाखेरि वास्तै नगर्ने होइन, मलाई धेरैजनाले भन्नुभयो क्या। म आफैले पनि 3 दिन बसेर भेट्न नपाएको कि उहाँलाई होइन, भनेपछि कति धेरै बिजी हुनुहुन्थ्यो।
हजुर
बिहानै 6 बजे गएर ग्रिन टीमा बस्थेँ, अनि उहाँ आउने बित्तिकै हुर्र अरू मान्छे छिरिहाल्नुहुन्थ्यो, दुईजना भेट्ने बित्तिकै उहाँ प्रचार प्रसारमा हिँड्नुहुन्थ्यो। अनि बेलुका 7 बजे फर्किनु हुँदाखेरि त कुरा गर्ने माहौल हुँदैन थियो। 3 दिन बसेँ मैले भेटेर कुरा राख्नु पाइनँ क्या। अनि पछि चाहिँ फोनबाट मैले कुराहरू राखेँ होइन, यो कार्यक्रम सम्बन्धी कुराहरू थियो। त्यस्तो हामी त्यही सर्कलकोले त भेट्ने टाइम मिल्दैन नि, अरूले त झनै गाह्रो हुन्छ नि त, कोसँग सम्पर्क गरेर जाने, कोसँग भनेर चाहिँ भेट्ने। अनि त्यो प्रचार प्रसारको टाइममा चाहिँ एकदमै बिचमा ग्यापिङ भएको थियो, त्यही भएर चाहिँ त्यस्तो भएको। अहिले त फेरि काठमाडौँमा सबैजनाले भेटिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ, सदस्यता लिइराख्नु भएको छ होइन, त्यस्तो छैन।
हजुर
बिचमा चाहिँ त्यो प्रचार प्रसारले बिजी भएर चाहिँ त्यस्तो हुनुभएको थियो, त्यस्तो चित्त दुखाउनु पर्ने विषय छैन यसमा।
एकदम हजुर एकदम। त दर्शकवृन्दहरू, यसको जवाब पनि तपाईँले पाइसक्नु भएको छ होइन। र वास्तवमा समय जम्मा 24 घन्टा हो, तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रशंसकहरूको भिड म्याक्सिमम छ। नेपालमा 3 करोडभन्दा बढी जनताहरू छ। छुन पाउने र हेर्न पाउने, बोल्न पाउने त अब अलिकति परैबाट होला साथीहरू होइन,
नजिकबाट पनि पाउनुहुन्छ, अब पाउनुहुन्छ।
यसलाई माइन्ड नगर्नु होला। र अर्को कुरा यहाँहरूले यो पनि बुझिदिनु पऱ्यो कि लक्ष्य ठुलो छ, पुग्नुपर्ने ठाउँ टाढा छ, त्यसकारण समय बचाउनु पर्ने हुन्छ। त्यो मानेमा यहाँहरूले पनि बुझिदिनु होला। र यति भन्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तपाईँहरूको समय म धेरै लिन चाहन्न। अब यसैबिचमा म तपाईँसँग के कुरा चाहिँ म सोध्न चाहन्छु भने अबको युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि श्रम संस्कृति पार्टीमा किन आउनुपर्छ, यो एउटा पोइन्ट राखिदिनुहोस्। अर्को तपाईँ पनि लाग्नु भएको छ, तपाईँलाई कसले प्रेरित गर्यो त होइन, कति समयदेखि यसमा लाग्नुभयो, यो तिनवटा पोइन्टलाई संक्षिप्तमा बताइदिनुहोस् न।